हेलो साथीहरु, यदि तपाईहरु युरोप आउँदै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ विदेश जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले यी तीनवटा कुराहरु चाहिँ तपाईहरुले लिएर आउनुपर्ने हुन्छ अथवा तपाईहरुले चाहिँ लिएर जानुपर्ने हुन्छ। अदरवाइज चाहिँ तपाईहरुले एकदमै धेरै दुःख पाउन सक्नुहुनेछ विदेशमा। यी कुराहरु चाहिँ मैले मेरो आफ्नो एक्सपिरियन्सबाट तपाईहरुलाई सेयर गरिरहेको छु। पहिलो कुरा चाहिँ तपाईहरुले चाहिँ राम्रो इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ लिएर आउनुपर्ने हुन्छ, किनभने विदेशमा चाहिँ तपाईहरुले चाहिँ इङ्ग्लिसमा चाहिँ कम्युनिकेसन गर्नुपर्ने हुन्छ। इङ्ग्लिस भनेको चाहिँ युनिभर्सल ल्याङ्ग्वेज पनि हो र कमन ल्याङ्ग्वेज पनि हो। सो तपाईहरुको चाहिँ इङ्ग्लिस राम्रो हुन पनि जरुरी छ विदेश आउनको लागि। सेकेन्डमा चाहिँ तपाईहरुले चाहिँ कि त नलेज लिएर आउनु पर्यो कि त स्किल लिएर आउनु पर्यो। यसरी आउनुभएको खण्डमा चाहिँ तपाईहरुले चाहिँ काम पाउन पनि सजिलो हुन्छ। त्यस्तै गरेर तपाईहरुले जिरोबाट पनि सुरु गर्नु पर्दैन र तपाईहरुले चाहिँ राम्रो सोचे अनुसारको पे पनि पाउन सक्नुहुन्छ। थर्ड कुरा भनेको चाहिँ तपाईहरुले चाहिँ राम्रो हेल्थ लिएर आउनुपर्ने हुन्छ, किनभने तपाईहरु आफै बिरामी हुनुहुन्छ भने चाहिँ तपाईहरुले कसरी काम गर्न सक्नुहुन्छ। विदेशमा फेरि तपाईहरुको बाबा भने पनि तपाईहरुको आमा भने पनि आफै हो, किनभने तपाईहरुलाई टेक केयर गर्ने मान्छे कोही पनि हुँदैन, आफूले आफैलाई टेक केयर गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ मेक स्योर हुनुहोस् कि तपाईहरुको राम्रो हेल्थ छ कि छैन भन्ने कुरामा। सो तपाईहरुले चाहिँ यदि युरोप आउँदै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ विदेश जाँदै हुनुहुन्छ भने चाहिँ यी तीनवटा कुराहरू चाहिँ तपाईहरुले सँगै लिएर जानुहोस् है त। Thank you so much.